दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। रवि लामिछानेबारे निकै ठुलो खबर आएको छ आजको समाचारमा। बालेन शाहबारे पनि महत्त्वपूर्ण समाचार। इरानद्वारा कतारमा हमला, के कति क्षति भयो? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। यसको प्रभाव रहँदा आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा आज एक जारी बुलेटिनका अनुसार कोशी र बागमती प्रदेशका केही स्थान तथा अन्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भागका केही स्थान तथा बाँकी उच्च पहाडी तथा हिमाली भेगमा एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान र अन्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, त्यसगरी सरकारले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउने निर्णय गरेको छ। सोमबार राति प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न मन्त्रीपरिषद बैठकले भिजिट भिसा प्रकरणमा छानबिन गर्न पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा समिति गठन गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। छानबिन समितिलाई 90 दिनको कार्यदेश दिने र समितिमा 3 जना सदस्य रहने तय भएको ती मन्त्रीले बताएका छन्। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितले छानबिन समितिको माग गर्दै आएका थिए। यस्तै बैठकबाट बजेटमा उल्लेखित टेक एन्ड पे को नीति हटाउने निर्णय समेत भएको मन्त्रीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेकी अमला रोकालाई अदालतले धरोटीमा छाड्न आदेश दिए लगत्तै प्रहरीले पुनः नियन्त्रणमा लिएको छ। काठमाडौँ जिल्ला अदालतले 2 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिए पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आग्रहमा उनलाई अदालत परिसरबाटै नियन्त्रणमा लिएको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश बलराम लम्सालको एकल इजलासले हिजो सोमबार थुन्से बहसपछि रोकालाई धरोटीमा छाड्ने आदेश दिएको थियो। तर उनी धरोटी बुझाएर छुट्न साथ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाएको छ। सीआईबीका प्रवक्ता एसपी युवराज खड्काले सम्पत्ति शुद्धिकरण विभागबाट अनुसन्धानका लागि पत्र आएकाले उनलाई नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। रोका 60 किलो सुन तस्करी प्रकरणका मुख्य अभियुक्त मानिएका बेल्जियम नागरिक दावा छिरिङकी श्रीमती हुन्। उनी 1.5 वर्षदेखि फरार रहेकी थिइन् र गत वर्ष शुक्रबार सीआईबीले उनलाई काठमाडौँको टोखाबाट पक्राउ गरेको थियो। उनको खोजीका लागि अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस समेत जारी गरिएको थियो। 2080 साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको ब्रेक सुमा लुकाइएको 60 किलोभन्दा बढी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेपछि यो प्रकरण बाहिर आएको हो। सो प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालयले रोकासहित 29 जना विरुद्ध मुद्दा दायर गरेको थियो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थ बिनाको युवा युवा भनेर उचाल्ने प्रवृत्ति रहेको टिप्पणी गरेका छन्। सोमबार राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले भने, अहिले अर्थ बिनाको युवा युवा भनेर उचाल्ने प्रवृत्ति छ। जहाँ पनि युवा मात्रै भनेर हुँदैन, कुन तहसम्म कसरी युवाले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। दक्षता, सिप र अनुभव आदि कुराहरू चाहिन्छ। ओलीले युवा सङ्घमा आबद्ध युवामा गुन्डा नहुने तर बलवान हुने बताएका छन्। कुनै पनि व्यक्तिभित्र घमण्ड पसेपछि ऊ बिग्रने बाटोमा जान्छ। उनले भने, हाम्रा युवाहरू दम्बी घमण्डी हुने छैनन्, क्षमतावान, विनयी र शालीन हुनेछन्, गुन्डा हुने छैनन्, बलवान हुनेछन्। कसैले गालामा पिट्न आएमा ओम शान्ति भनेर चाहिँ बस्दैनन्। त्यसकारण युवा सङ्घले अन्याय सहँदैन र अन्याय गर्दैन भन्ने बुझाउन सक्नुपर्छ। अध्यक्ष ओलीले सही ढङ्गले नेतृत्व गर्न सक्ने व्यक्तिप्रति युवाहरू असहिष्णुता हुन नहुने भन्दै इनोभेटिभ तरिकाले गर्ने खोजका कामहरू विश्वमा युवाहरूले गरेको ओलीको भनाइ छ।
दर्शक महानुभावहरू, त्यसगरी इरानले सोमबार राति कतारमा मिसाइलबाट आक्रमण गरेको छ। कतारमाथि इरानको यो आक्रमणसँगै नेपाली कामदार तनावमा परेका छन्। स्थानीय समय अनुसार हिजो सोमबार साँझ करिब 7:55 बजे इरानले कतारमा मिसाइल आक्रमण गरेका थिए। यो आक्रमणपछि कतारमा रहेका ठूलो संख्याका नेपाली कामदारले त्रासमा परेको जनाएका छन्। यो आक्रमणपछि कतारी विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय उडानहरू अस्थायी रूपमा बन्द गरिएको घोषणा गरेको छ। कतारमा करिब 4 लाख नेपाली कार्यरत छन्। इरानले कतारको सनया स्थित अमेरिकी सैन्य अड्डालाई लक्षित गरी मिसाइल प्रहार गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी सेनाले उक्त हमलालाई सफलतापूर्वक आकाशमै निष्क्रिय पारेको समाचारहरूमा उल्लेख गरेको छ। प्रत्यक्षदर्शीहरूका अनुसार अमेरिकी सैन्य अखडालाई लक्षित गर्दै इरान तर्फबाट 50 भन्दा बढी मिसाइल प्रहार भएको थियो। एक नेपाली प्रत्यक्षदर्शीका अनुसार राति इरानबाट आएको रकेट आउँदा निकै ठूलो आवाज आएको थियो। दोहामा बस्ने ती नेपालीका अनुसार भूकम्पमा आउने आवाज जसरी आवाज आएको थियो। साँझपखको आकाशमा ठूलो आवाज सहित 50 भन्दा बढी झिल्काहरू देखिए, तारा खसे जस्तो भयो। निकै ठुलो भूकम्प आए जस्तै भयो, बम खसेको त छैन, माथि नै डिस्पोज गरिएको छ। घटना लगतै कतारको हवाई क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। हवाई उडान बन्द भएसँगै नेपालमा उडान हुने Qatar Airways, Nepal Airlines, Himalaya Airlines लगायतका कुनै पनि व्यावसायिक उडानहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएका छन्। नेपाली दूतावास कतारका अनुसार उक्त देशमा करिब 4 लाख नेपाली कार्यरत रहेको अनुमान छ। घटनापछि कतारका केही प्रमुख बजार क्षेत्रहरू बन्द गरिएको छ भने मानिसहरू घरभित्रै बेचैन अवस्थामा रहेका छन्। अमेरिकी सेनाको बेस क्याम्प रहेको क्षेत्र वरपर सुरक्षा व्यवस्था कडा पारिएको छ। इरानले कतारमा आक्रमण गरेपछि अमेरिकाले पनि जवाफी कारवाही गर्न सक्ने आशंकाले स्थानीय स्तरमा थप त्रास बढाएको छ। रातिको समयमा दुई पक्षबीच थप हानाहान भए कतार असुरक्षित हुन सक्ने चिन्ता पनि व्यक्त गरिएको छ। इजरायलले आणविक हतियार राखेको आरोपमा आक्रमण थालेको एक सातापछि युद्धमा जोडिएको अमेरिकाले इरानका ती आणविक केन्द्रमा बम हानेको थियो, तर उसको उक्त निर्णय प्रत्युत्पादक साबित भयो। इरानले गैराती कतार स्थित अमेरिकी सैन्य बेसमै 6वटा मिसाइल प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानको सरकारी समाचार एजेन्सी एर्नाले इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC को वक्तव्य उद्धृत गर्दै इरानबाट प्रक्षेपित 6वटा मिसाइल कतारको अल उदैद स्थित अमेरिकी सैन्य बेसमा खसेको पुष्टि गरेको छ। यस आक्रमणलाई गत साता अमेरिकाद्वारा इरानका प्रमुख परमाणु स्थलमा गरिएका हवाई आक्रमणको प्रतिशोधपूर्ण रूपमा गरिएको थियो। तर कतारले यस दाबीको खण्डन गर्दै इरानबाट जम्मा 19वटा मिसाइल प्रक्षेपण भएको जनाएको छ। तीमध्ये एकमात्र मिसाइल बेसमा लागेको कतारको दाबी छ। बाँकी सबै कतारी हवाई सुरक्षा प्रणालीले खसालिएको दाबी कतारले गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC ले कतार स्थित अमेरिकी सैन्य हवाई बेस अल उदैदमा मिसाइल आक्रमण गरेको पुष्टि गरेको छ। अमेरिका वा उसका सहयोगीले फेरि आक्रमण कार्य गरे इरानले बल प्रयोग गरेर जवाब दिने IRGC ले जनाएको छ। आक्रमणको बेलामा दोहाको आकाशमा आगोको ज्वाला र झिल्काहरू भेटिएका थिए। अल अदैदको मिसाइल रक्षा प्रणाली सक्रिय रहेको दृश्य पनि देखिएको थियो। कतारको राजधानी वरिपरि धेरै ठूला विस्फोटहरूको आवाज पनि सुनिएको थियो। कतारको परराष्ट्र मन्त्रालयले यो आक्रमणलाई कतारको सार्वभौमिकता, हवाई क्षेत्र र संयुक्त राष्ट्रसङ्घको चार्टरको उल्लङ्घन भनेको छ। दोहाले आवश्यक परे जवाब दिने अधिकार सुरक्षित राखेको बताएको छ। कतारको रक्षा मन्त्रालयले 19वटा मिसाइल मध्ये 18वटा आकाशमै खसालिएको जनाएको छ। एउटा मिसाइल बेसमा खसे पनि कुनै हताहत भने नभएको कतारले दावी गरेको छ। यो घटना लगत्तै कतारको दोहा स्थित नेपाली दूतावासले रोजगारीको क्रममा कतार पुगेका नेपाली कामदारलाई सतर्कता रहन आग्रह गरेको छ। दूतावासले सोमबार राति फेसबुकबाट एक सार्वजनिक सन्देश जारी गर्दै कतारमा रहेका नेपालीहरूलाई हालको परिस्थितिलाई गम्भीरतापूर्वक लिँदै शान्तिपूर्ण रूपमा यथास्थितिमै रहन अपिल जारी गरेको हो।